रूप अर्थात् ठुलो रूपको ध्यान गर्नुपर्दछ। ठुलो रूप भनेको कस्तो हो भने पाउ रहेको छ पाताल लोकका बीचमा, शिर रहेको छ सत्य लोकका बीचमा, नाभिमण्डल रूपी यो पृथ्वी रहेको छ। त्यही नाभिभन्दा मुनतिर सातवटा लोक छन्, अतल वितल सुतल तलातल रसातल पाताल आदि गरेका सात लोक छन्। अनि नाभिभन्दा मासतिर त्यस्तै प्रकारबाट सात लोक रहेका छन्। भूर्लोक, भुवर्लोक, महर्लोक, जनलोक, तपलोक, स्वर्गलोक, सत्यलोक आदि गरेका यस्ता किसिमका लोकहरू भएको यो परम ब्रह्माण्ड नै परमात्माको रूप छ। त्यही ब्रह्माण्डमा हामी छौँ भनेपछि भगवान सँगै त छौँ नि हामी। जगत चराचरै भगवानको रूप भएपछि त्यही रूपमै हामी रहेका छौँ भने हाम्रा शरीरमा आएर एउटा कमिलो बस्दा हामीलाई कति पनि बोझको भान हुँदैन। त्यहाँ बस्छ, जे पनि बस्छ, आउँछ जान्छ। त्यस्तै हो, परमात्माको रूपका बीचमा हामी पनि निवास छौँ। त्यस्तो प्रकारबाट सोच्नु पर्दछ। अनि त्यहाँबाट मन अलि केन्द्रित हुन्छ। मनलाई केन्द्रित गरिसके पश्चात फेरि मन अडिएन भने अनि दुःखतिर जान्छ। दुःख त आफैले निमन्त्रणा गरेको हो नि राजा, दुःख आफैले निम्त्याएको हो कि होइन? अब जङ्गलमा गएर त्यो गुफामा बस्ने त्यो आनन्द नै हुन्छ भनेर कल्पना गरिएको भए यो घर बनाउने दुःख हुँदैन थियो नि, हुन्थ्यो र? त्यो गुफाको विश्वास गरेर त्यहीँ बस्न हामी आनन्द लिन सकिएको भए घर बनाउने दुःख हुँदैन थियो। त्यो दुःख हामीले निम्त्याएको हो। सत्याचितौ किम कपिशौ प्रयासे बाहु ससिद्धे युपबर्हेणै किम। अनि त्यो जङ्गलमा भएका ती रुख पात पतिङ्गाका बोक्राहरू लगाएर आनन्दसँग जाडो गर्मी छलिएको भए, लुगाको कल्पना नगर्या भए लुगा किन्ने दुःख हुँदैन थियो। अनि ओछ्यानको कल्पना नगरिएको भए तिनै वृक्षहरूका सेउलाहरू ओछ्याएर सुत्ने आनन्द लिन सकिएको भए बिछौनाको चिन्ता हुँदैन थियो। त्यस्तै प्रकारबाट गएर ती अञ्जलीमा लिएर खाने आनन्द लिएको भए भाँडा बर्तन जोड्ने चिन्ता हुँदैन थियो। ती सबै दुःख त आफैले निम्त्याएको हो कि होइन? त्यसकारणले दुःख आफैले मात्रै आर्जन गरेको हो। यो शरीरमा एक कुरेत सम्मानको जग्गा खाली छ, जुन जग्गामा परमात्माको रूप त्यहाँ सजाउनका निमित्त त्यो राखिएको ठाउँ हो। त्यो ठाउँका बीचमा कस्तो भगवानको ध्यान गर्नुपर्छ भन्दा चार हात हुनुभएको, चार हातमा शङ्ख चक्र गदा पद्म लिनुभएको, किरीट कुण्डल पहिरनु भएको, वनमाला लगाउनु भएको, श्रीवत्सको चिन्ह हुनुभएको, त्यस्ता भगवान परमात्मा प्रभु कर्णिकारले विराजित हुनुभएको, वनमाला लगाउनु भएको, मन्द मुस्कान छोड्नु भएको, अनि त्यहाँबाट दुवै हातले बाँसुरी बोक्नु भएको, त्यस्ता भगवान परमात्मा प्रभुलाई आफ्नै हृदयका बीचमा सजाएपछि अब भगवान खोज्न अन्त जानु परेन, परेन, कतै जानु परेन। यिनै हृदयवासी भगवानको चिन्तन गर्ने, चिन्ता होइन, चिन्तन, चिन्तन गर्ने अनि तिनैको ध्यान गर्ने। अनि ध्यान गरेर बस्दाखेरिमा अनि सङ्गति जितिसक्यो, को आएको गएको खाएको यी कुराहरू सबै छुटिसके। अब सजिलो अप्ठ्यारोको भानहरू सबै छुटिसके। अनि तिनै परमात्माको चिन्तन मनन गर्दै गर्दै जाँदा मुक्ति दुई प्रकारका छन् राजा परीक्षितले। ती दुई प्रकारका मुक्ति मध्येमा एउटा सद्य मुक्ति, सद्य मुक्ति र क्रम मुक्ति नाम गरेका दुईटा मुक्ति छन्। सद्य मुक्ति भनेको छिट्टै मुक्ति हुने, छिट्टै मुक्ति हुनका लागि योगको अभ्यास गर्ने व्यक्तिले मात्रै सक्छ। जसरी गुदास्थानबाट अपान नाम गरेको वायुलाई माथितिर खिच्दै ल्याउने, ती वायुहरूलाई गुदास्थानबाट नाभिमण्डल हुँदै ब्रह्मरन्ध्र हुँदै यहाँबाट तालु भेदन गरेर छुटाउन सक्नेवाला भनेको जो योगको अभ्यास गर्न सक्दछ हो, त्यस्ता व्यक्तिहरूले मात्रै सद्य मुक्तिलाई लिन अगाल्न सक्छन्, नत्र अरूले सक्ने अवस्था छैन राजा परीक्षितले। अर्को क्रम मुक्ति, क्रमैसँग आज एक स्टेप बढायो, भोलि एक स्टेप बढायो, क्रमैसँग मुक्ति गर्नका लागि ध्यान गर्नु पर्यो, चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो, अनि त्यहाँबाट अभ्यास गर्नु पर्यो। यस्तो प्रकारबाट अगाडि बढाउँदै बढाउँदै जाँदा अनि तिनै परमात्मालाई फेला पार्न सकिन्छ, परमात्माको सान्निध्यता प्राप्त गर्न सकिन्छ राजा परीक्षित भनेर यस्ता प्रकारबाट भन्दै जाँदा त्यस्ता परमात्मा प्रभुलाई, प्रभुका हजारौँ रूप छन्। ती हजारौँ रूप मध्येमा कुन कामना गर्नका लागि कुन भगवानको ध्यान गर्ने त अब त्यो कुरो आज्ञा हो भनेर राजा परीक्षितले सोध्दै जाँदा अब राजा परीक्षितका साथमा शुकदेव स्वामी विवेचन गर्न थाल्नुभयो। ब्रह्म वचस कामस्तु यजते ब्राह्मणस्पति, ब्रह्मतेज प्राप्त गर्नका लागि बृहस्पतिको ध्यान गर्नुपर्दछ, बृहस्पति गुरुको ध्यान गर्नुपर्दछ। त्यस्तै प्रकारबाट इन्द्रिय बलियो होस् भन्नका लागि इन्द्र भगवानको ध्यान गर्नुपर्दछ। धेरै सन्तति प्राप्त गर्नका लागि प्रजापतिको ध्यान गर्नुपर्दछ। त्यस्तै प्रकारबाट गएर सम्पत्ति धेरै प्राप्त गर्नका लागि लक्ष्मीको ध्यान गर्नुपर्दछ। तेजस्वी बन्नका लागि अग्निको उपासना गर्नु पर्यो। त्यस्तै प्रकारबाट गएर विद्या प्राप्त र वीरताका लागि भगवान शङ्करको ध्यान गर्नुपर्दछ। र त्यस्तै प्रकारबाट गएर अब भगवान परमात्मा प्रभु भन्नुहुन्छ राज्य प्राप्तिका लागि वसुको आराधना गर्नु, विश्वदेवाको ध्यान गर्नुपर्दछ। स्वर्ग प्राप्तिका लागि इन्द्रको आराधना गर्नुपर्दछ। विद्या कामस्तु गिरिशम, विद्या प्राप्तिका लागि गिरिश भनेका त्यस्तै भगवान परमात्मा प्रभु भोलेनाथका साथमा उपासना गर्नु पर्यो। दाम्पत्य उमासतीम, दाम्पत्य जीवन अत्यन्त सुखमय बनोस् भन्नका लागि भोलेनाथ र पार्वतीको उपासना गर्नुपर्दछ। राज्य कामो मनुन देवाम निरुत्यु अभिचरण यजते स कामो यजते सोम अकामो पुरुषो प्रदम, अर्थात् राज्य कामका लागि भनेर।